नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सुम्निमा राई युट्युब च्यानलमा। अब चाहिँ म चाहिँ दिदीकै रुममा छु आज चाहिँ, मामा दिदीहरूको रुममा। मामाहरू पनि बस्नुहुन्छ नि त, उहाँ उतैको मामाहरू पनि बस्नुहुँदो रहेछ। र अहिले चाहिँ अब चाहिँ हामी मामा, प्रशान्त मामा अनि को को हुन्छ चाहिँ यहाँ दिकुले पर यहाँ कान नजिकै बस्नुहुँदो रहेछ। अनि हिजो बेलुका आउनुभएको थियो, अनि चिनजान पनि हिजो बेलुकै भयो, खासै चिनजान छैन, धेरै हुनुहुन्छ हाम्रो मामा, खै को को हुनुहुँदो रहेछ, अनि खासै चिनजान छैन। अनि हिजो आउनुभएको थियो उहाँ चाहिँ, दिकु चाहिँ, अनि बिहान आउँदै आउने भन्नुभएको थियो, अनि जानु पऱ्यो भनेर एकछिन पुगिराख्नु पऱ्यो भनेर हामी चाहिँ मामाहरूसँग अब जानु लाग्यो। र त्यहाँ दिकुहरूकोमा गएर भेटघाट गरेर फेरि यहाँ स्कुटी एकछिन सिक्नु पऱ्यो भनेको, मामाहरूले लानुहुन्छ होला सिक्ने ठाउँमा, अलिअलि त आउँछ, त्यही पनि एकछिन सिक्नु पऱ्यो भनेर आएको बेलामा अब यो सिक्ने ठाउँ हुँदैन नि त, उता गाउँतिर स्कुटर पनि हुँदैन, अनि अलिअलि चाहिँ आउँछ, त्यो पनि सिक्नु पऱ्यो भनेर जानु लागेको हामी। घाम पनि लागिरहेको छ एकदमै। दिदी स्कुल गइसक्नुभयो, मैले चाहिँ माम खाएर स्टार्ट गरेको भिडियो चाहिँ, भिडियो हेर्दै गर्नुहोला सबैजनाले, माया गरेर हेरिदिनु होला। यस्तो छतमा आएर मैले भिडियो स्टार्ट गरेको। फेरि आज पर अर्को मामा टोखा भन्नेमै जाने हो आज फेरि, भरे 3-4 बज्छ जस्तो छ आज। जुत्ता चप्पल त यति धेरै छ नि, यतिकै चाहिँ जुत्ता चप्पल हुनुपर्छ मामा,
के भनेको भाइ?
यतिकै चाहिँ जुत्ता चप्पल हुनुपर्छ त। यहाँ प्रहलाद मामाले जुत्ता लगाउँदै हुनुहुन्छ। हामी चाहिँ हिँड्यौँ।
झोला चाहिँ त छोड्न यार, ओइ त भनेको मात्र पर्दै कस्तो यो घमण्डी गरेको ओइ।
ल आइसक्नु भएछ।
यो लाग्छ।
ल म
दाइ
कता जानुभयो मामा त? यहाँबाट कता हो मामा?
उँभो जानुपर्छ
कसरी हिँडेको?
होइन, यो त उतै जान्छ।
हामी चाहिँ हिँड्यौँ, कस्तो राम्रो देखेको हो। यता हुन्छ मामा, पर्सन मामा। अर्को मामाहरू चाहिँ कता जानुभयो, हिँडेको हामी चाहिँ। यतातिर मकैहरू खानु भइसक्यो
फोन
भान्जीको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला।
सबैजनाले।
हाम्रो भान्जीको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला सबैजनाले।
अनि तपाईँको पनि छ होइन 5जना?
अनि मेरो पनि युट्युब च्यानल छ, 5जना सब्सक्राइबर छ मेरो चाहिँ होइन। मेरो पनि यसो युट्युब च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला सबैजनाले।
अनि
भिडियो चाहिँ 100 सब्सक्राइबर पुग्यो।
भिडियो चाहिँ के को बनाउनुहुन्छ मामा?
भिडियो चाहिँ यस्तै म सर्ट यस्तै भ्लगहरू बनाउने, तर सर्ट सर्ट खालको बनाउने सोच्दैछु।
अनि तपाईँको च्यानलको नाम के हो त?
मेरो युट्युब च्यानलको नाम चाहिँ प्रहलाद चामलिङ राई, अनि ST1Z के के छ त्यति हानेपछि
ए तपाईँलाई नै थाहा छैन मामालाई।
आउँछ। त्यही हो गाइस।
सबैजनाले गएर हेरिदिनु होला। घाम लागेर यस्तो दामी मौसम छ। मामाहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ।
छैन हामी
मैले थाहा पाएँ।
पूजा गर्दै
जादु नि जादु गरिदिउँ।
दिदीहरूको घरमा आइसक्यौँ भनौँ न।
ए हामी दिक्कहरूको घरमा आइसक्यौँ भन्नु। भान्जीको दिक्क अन्त
मान्छे आउँदा प्रथम मामाले माथि गएर
यो चाहिँ अहिले के भन्छ छठको रिभ्यू हुँदैछ। हामी चाहिँ यहाँ भतिजहरूकोमा आएको थियौँ अनि एकदमै राम्रो राम्रो फुलहरू सजाएर कस्तो राम्रो पारामा राख्नुभएको रहेछ।
देख्न सक्नुहुन्छ तपाईँहरूले। खोर्सानी चाहिँ यहाँ, खोर्सानी चाहिँ हाम्रोतिर बारीमा रोप्छौँ, यहाँ चाहिँ गमलामै हुन्छ। यस्तो राम्रो
कस्तो दामी।
के हो तिमी?
के हो यो? मैले चाहिँ ड्रागन फ्रुट यहाँ दामी
ड्रागन तर पाकेको छ, पाकेको राखेर खाइदिउँ।
पाकिसकेको छ। कस्तो अन्त्यमा के एउटा कस्तो दामी फलेको छ क्या ड्रागन फ्रुट चाहिँ।
खोर्सानीको झुक्का न खोर्सानी
पर्खि नै रहेछ यो ड्रागन फ्रुट चाहिँ धेरै उ भएर।
चल्ला भर्खर हाल्नु भएको भाले देखाउनु, भाले भाले लोकल।
कुखुराहरू भाले कस्तो खतरा छ ल लोकल भाले, ल खतरा छ यार यो लोकल भाले। चल्लाहरू यता रहेछ, भर्खर बन्दै गरेको, ठुलो हुँदै गरेको।
यहाँ रहेछ घाटो
अनि यहाँ रहेछ यो पोथीहरू, एउटा दुईवटा तिनवटा चारवटा पोथी रहेछ।
यहाँ चाहिँ अन्डा दिने होला यो, यहाँ अन्डा दिने होला।
अम्बक फलिसकेको छ यहाँ, स्ट्रबेरी, यो बोरा,
स्ट्रबेरी स्ट्रबेरी सिमीहरू छिनाम छ छ।
टमाटर, सिमी। अब यहाँ त तरुल पनि पो रहेछ,
यसलाई त जरा हान्ने ठाउँ त हुन्छ होइन।
तरुल पनि रहेछ। फुल, अनि यो पिँडालु, अनि सिमी, अनि ड्रागन फ्रुट यता पनि हुँदै रहेछ। फुलहरू पनि दामी दामी क्या, पुदिना फुलहरू पनि कस्तो दामी दामी हो,
यस्तो भ्यू देख्नु सब
एकदम क्या राम्रो, कस्तो दामी। अनि खाना भन्दैछ यो चाहिँ यसले
दामी छ धानहरू है।
एकदम लभली पारेको छ। यो चाहिँ तामाङको घर रहेछ। ल सही हो, दामी छ त्यो भ्यू चाहिँ एकदम दामी छ। अनि यहाँ फेरि कस्तो खालको भने अहिले त गर्मी छ नि त, घाम लागेर कस्तो घाम लागेर बाहिर चाहिँ होइन यस्तो ऊ भएको छ, गर्मी न गर्मी छ क्या। अनि यो ठाउँमा चाहिँ फेरि कस्तो शीतल छ क्या, हाइटमा पनि छ। अनि रुख यता चाहिँ बोट बिरुवाहरू पनि छ क्या, त्यस्तो ठुलो घरै घर पनि छैन, सिटी जस्तो पनि छैन, अनि जस्तो ऊ गाउँ जस्तो पनि होइन क्या, ठुलो।
नाना केही नबनाउनु भयो भयो भयो, केही नबनाउनु।
होइन होइन हो नानी, केही नबनाउनु होइन,
भर्खर खाना खाएर आएको नाना होइन, चिसो भयो होला, गफसफ चाहिँ एकछिन गरेर खाजा बनाउँछु।
हो
होइन भयो नाना,
होइन पर्दैन नाना, होइन अहिले भर्खर खाना खाएको।
चार तला माथि झर्दा त रिङ्गटै लाग्दो रहेछ।
लाग्यो मेरो भाइलाई
हामीलाई चाहिँ, मलाई चाहिँ रिङ्गटै लाग्यो गाइस, माथिबाट चार तला झर्दा। तँलाई लागेन?
भन्नुभएको छ त।
बनाउनु होइन, यो झरेको बनाएको।
मलाई त्यहाँ बनाउनु चाहिँ भिडियो बनाउनु लाज लाग्यो। मामाहरू चाहिँ आउँदै हुनुहुन्छ पछाडि। के साट्नु भएको मामा?
छाता के अघि चाहिँ नले नले भन्दै थियो अरे, अहिले त छुनै दिँदैन भन्छ।
फेरि अहिले चाहिँ हामी त्यहाँ माथि गएर
नानाहरूकोतिर गएर पनि
नानाहरूकोतिर गएर फर्किँदैछौँ। अनि यहाँ चाहिँ म, यहाँ छ सने, यहाँ छ पर्वे, यहाँ छ भान्जी। अनि भान्जी अब ड्राइभिङ सेन्टर जान्छ अरे स्कुटी कुदाउनु। अनि हामी पनि भान्जीलाई ड्राइभिङ सेन्टर लगेर जान्छौँ। अनि त्यसपछि फेरि हाम्रो आजको डेस्टिनेसन चाहिँ सिधै टोखाको हुन्छ, अनि टोखा झोर जान्छौँ।
ल ल,
त्यही हो गाइस।
अन्धाधुन्दा नगर्न न हो यार, दाइहरूलाई पर्वेतिर।
खासै के बोल्न आउँदैन त मलाई त। अहिले चाहिँ हामी अब मामा माइजू भएकोतिर जाँदैछौँ। रुम आएर पनि कपडाहरू फेरेर टोखा भन्ने गाउँतिर जाँदैछौँ मामाहरूसँग। गाडीतिर चढ्यो। यो गाडीमा जाने हो
बस्छ भने कता बस्नु?
हुन्छ जता पनि।
अब त्यहाँ बस्छु।
गाडीमा चढेर हिँडिरहेको छौँ अहिले चाहिँ।
भएको रहेछ नि त। अनि मैले नमस्ते नै गरेँ।
नचिनेर
चिनेन नि त त्यो भएर। के भन्ने ठाउँ होला यो है। यताउतिको गाडीमा जाने हो कि। सामाखुसी भन्ने ठाउँ अरे यो चाहिँ। फेरि यहाँ पनि यहाँ अर्को गाडी चढिसकेको। मामाहरू चाहिँ पछि जानुभएको छ। अहिले चाहिँ हामी गाडीबाट झरेर अनि मामा बस्ने ठाउँ आइपुग्नु लाग्यौँ। गाडीमा चढ्दा 2-3 घन्टै लाग्दो रहेछ यहाँ आइपुग्नलाई चाहिँ। यस्तोहरू छ यता। चङ ए देखिँदैन रहेछ यहाँबाट त। जुम तान्नु मिल्ने भए चाहिँ हुन्थ्यो, तर जुम तान्नु मिल्दैन नि। आइपुग्यो हामी चाहिँ मामा गाडी आयो बाइक आयो। रेडियो पो बजिरहेको रहेछ त पुरै।